प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ मुसा र दोस्रो चित्रमा रहेको छ कान। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ मुस्कान। प्रश्न नम्बर 2, तलको चित्र हेरेर फलको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ म्यान र दोस्रो चित्रमा रहेको छ गो। दुवै चित्र मिलाएर एउटा फलको नाम बन्छ म्याङ्गो। प्रश्न नम्बर 3, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ ऋषि र दोस्रो चित्रमा देखाइएको छ राम। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ ऋषि राम। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। प्रश्न नम्बर 4, तलको चित्र हेरेर चलचित्रको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ दाल, दोस्रो चित्रमा देखाइएको छ भात र तेस्रो चित्रमा देखाइएको छ तरकारी। तिनैवटा चित्रहरू मिलाएर एउटा चलचित्रको नाम बन्छ दाल भात तरकारी। प्रश्न नम्बर 5, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ नि र दोस्रो चित्रमा रहेको छ तिस। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ नीतिश। प्रश्न नम्बर 6, तलको चित्र हेरेर थरको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ साप र दोस्रो चित्रमा रहेको छ कोटा। दुवै चित्र मिलाएर एउटा थरको नाम बन्छ सापकोटा। प्रश्न नम्बर 7, तलको चित्र हेरेर विषयको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ एट्टी र दोस्रो चित्रमा रहेको छ हाँस। दुवै चित्र मिलाएर एउटा विषयको नाम बन्छ इतिहास। प्रश्न नम्बर 8, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सु र दोस्रो चित्रमा रहेको छ बम। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ शुभम। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ ना। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ बिना। प्रश्न नम्बर 10, तलको चित्र हेरेर जिल्लाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ द, दोस्रो चित्रमा रहेको छ ही र तेस्रो चित्रमा रहेको छ लेख। तिनैवटा चित्रहरू मिलाएर एउटा जिल्लाको नाम बन्छ दैलेख। तपाईले कतिवटा प्रश्नहरूको उत्तर गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला।